नमस्ते, हाम्रो आमा चाहिँ स्याङ्जाबाट आउनुभएको मिठा कुमारी।
मिठु कुमारी।
मिठु कुमारी हजुर होइन?
हजुर।
कति वर्ष हुनुभयो?
म 66।
अँ। 66।
66 वर्ष भयो।
के भएर आउनुभएको थियो? अहिले दबाई खाएपछि कस्तो भयो होला भन्नुहोस् त।
म एकदम पेट दुखेर, यो फुलेर, यो कोखा कोखा घोचेर सियोले झैँ घोच्ने है, ढाड दुख्ने यति। अनि त्यसरी आएको, अहिले एकदम ठिक भएको छु म।
ठिक भएको छ।
मैले एकदम हजुरलाई भगवान् सरी मान्ने छु, तर हो त्यो पत्थर पनि जान पर्यो क्या।
पत्थर नै छ नि तपाईँको होइन?
हजुर, तिनवटा पत्थर छ।
तिनवटा पत्थर छ किडनीमा।
नारायण गौतमले पनि देखाएको हो त्यो तिनवटा किडनीमा। अनि यहाँ आएर पनि तिनवटा, उहाँ पनि एक महिना मैले दबाई खायो, अहिले यहाँ पनि पछि दबाई दिन्छ भन्नुभएको थियो। अनि त्यो कसरी जान्छ, के गरेर हुन्छ, त्यो हजुरले सन्चो गरिदिनु पर्यो।
ल, पहिला तपाईँलाई ग्यास्ट्रिकको दबाई गऱ्यौँ हामीले, आज धेरै राम्रो भयो।
म भगवान्।
अहिले टोयलेट धेरै जानु पर्दैन।
हजुर। एक फेर दुई फेर बेसरी गएँ मैले, अलिक बढी खाइदिएँ तिन फेर।
नत्र जानु पर्दैन।
मैले चियाहरू पनि खाएको छैन, दुध चिया।
पहिला कतिचोटि जानु पर्छ? 12-13 चोटि जानु पर्छ?
12-13 चोटि। अस्ति यहाँ आउने दिन पनि यहाँ आयो, अनि पहिला जाँच्ने बेलामा दिशा आएन, पछि जिएमसीमा जानु पर्यो, घोडाको लागि जिएमसीमा जानु पर्यो भने त उता पुगेपछि त यताबाट त स्यान बग्यो।
तपाईँ त बसमा हिँड्दाखेरि टोयलेट लाग्छ भनेर स्कुलमा हिँडेँ भन्नुभयो होइन?
अनि यताबाट त स्यानै आयो कि, अनि ए बुढो मलाई पिसाब आयो भनेको त भइहाल्नु पर्दैन भने यताबाट त त्यो उस आएको के सेतै मासी आएको, त्यो भएर बेसी डराएर म फेरि टिकटकमा बुढोले छिट्टो फोन गर्नु भनेर आएको।
मासी, मासी। अब टिकटक देख्ने बित्तिकै आउनु भएको थियो नि त है?
बेलुका हेरेको, भोलि बिहान आइहाल्यो।
टिकटक हेरेँ। अनि फोन गर्नु कि फोन गर्नु भने मैले, अनि फोन
आइहाल्नु भएको।
बेलुका।
गरेर अनि आएको। अहिले एकदम ठिक छ। अनि
त्यही त, पहिला कति दबाई नै खानुभएको थियो नि त होइन, हस्पिटलमा गएर?
दबाई खाएको हो, खानु त।
अहिले चाहिँ यस टिकटकमा देखेर सोचेर आए जस्तो भयो नि।
भयो भयो सर, भयो।
हामीलाई आशीर्वाद दिनुहुन्छ। ल, आमाको धेरै आशीर्वाद पाइयोस्।
हजुर।
अहिले आमालाई एकदम ठिक छ।
त्यही त, म ठिक हुन पर्यो।
आमाको पेट एकदमै बिग्रेर
मैले त्यही आशीर्वाद दिन्छु हजुरलाई पनि, हजुरको पनि एकदम राम्रो होस्, मलाई पनि फेरि पनि ननिस्कियोस् कि यस्तो रोगहरूबाट म मुक्ति हुन पाऊँ, त्यही हजुरलाई धन्यवाद दिन चाहन्छु।
होस्। ल ल, हामीलाई आशीर्वाद। आमालाई किडनीमा पनि तिनवटा पत्थर छ, हामीले अस्ति पनि हेरिरहेको थियौँ।
हजुर।
र अब आमालाई चाहिँ हामी आज पत्थरको औषधि चलाउँछौँ है।
हुन्छ।
हजुरलाई पत्थरको औषधि, पत्थर फालेपछि फेरि अब अहिले एक महिना दबाई खाने पत्थरको, अनि त्यसपछि आएर फेरि भिडियो एक्सरे गर्ने है।
त्यहाँबाट भन्नुभयो अस्ति भिडियो एक्सरे गर्नेले पनि भन्नुभयो एक दुई।
ग्यास्ट्रिकको खाना पर्छ पर्दैन होला?
अब ग्यास्ट्रिक खानु पर्दैन, अहिले एकदम राम्रो भएको छ अहिले
पर्दैन।
पेट पनि स्याप्प भयो कहिले काहीँ।
चाहिँ।
ओजन पनि बढेछ अस्ति।
2 किलो बढी छ।
15 दिनमा 2 किलो बढ्नु भएको छ होइन? त्यही त, खानाले खाना नपचेर एकदम गाह्रो बनाएको थियो आमालाई।
खाना नपचेर हो कि अहिले।
त्यसो भएर हाम्रो आमालाई एकदम राम्रो भएको छ। अब हामी पत्थरको औषधि चलाउँछौँ है। पत्थरको चाहिँ एकदम राम्रो औषधि छ, किडनीमा भएको पत्थर एकदम राम्रोसँग जान्छ, धेरैको गइराखेकै छ।
त्यही त, जान पर्यो।
अहिले हजुरले पत्थरको दबाई लिएर जाने
त्यो आमा सन्चो भयो भने हजुरलाई पनि आशीर्वाद पाउँछ होइन, आमा पनि निको हुन्छ।
हो। हजुरलाई आराम भइदियो भने हामीलाई त्यही आशीर्वाद हुन्छ है आमा।
हो।
निको हुन नै आशीर्वाद हो।
ल, नमस्कार।
नमस्ते।
नमस्कार।